Hello guys, welcome to my new day new vlog. अनि ह्याप्पी भाइटिका। I hope तपाईहरुले सबैजनाले राम्ररी मनाउनुहुन्छ। को कतिको मनाउनुहुन्छ होला, को कतिको मनाउनु हुँदैन होला, त्यो आफ्नै ठाउँमा छ। मनाउनु हुनेले चाहिँ राम्ररी मनाउनु होला। अनि मेरो त नाकै टालिदिएर हौ। म चाहिँ अहिले यहाँनिर काम गर्दैछु, कुक डिपार्टमेन्ट सम्हाल्दैछु म चाहिँ। उहाँले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ। अनि यो चाहिँ मैले पोतेको पेटीमा चाहिँ, अनि लिप्ने काम चाहिँ उसको। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बोइलर ढलिसकेको छ। यहाँ चाहिँ उयो छ के परे आलु छ, अनि यहाँ चाहिँ चना छ, चना उसिन्दैछु मस्त। अब मैले चाहिँ पकाउनु पर्ने हुन्छ। कस्तो बाहिर जाँदा त यो कलरले नसौला नसौला जस्तो देख्छ। मैले चाहिँ हिजो बेलुका टन्नै रोटी पोलेको छु, त्यो चाहिँ म भरे देखाउँछु, किनकि म चाहिँ अहिले ओरतिर छु, त्यही भएर। अनि अब चाहिँ मैले यहाँनिर मस्त मिठो मिठो चिज पकाउनु पर्ने हुन्छ मेरो दाजुभाइको लागि। दाजुहरू मात्रै हुनुहुन्छ योचोटि त, मेरो भाइ त छैन। हाम्रो घरको चाहिँ नजारा यस्तो देखिरहेछ आजको दिनमा। अनि यतापट्टि चाहिँ उग्रेकै छैन राम्ररी, यस्तो देखिरहेछ। यहाँ चाहिँ घाम लाग्दैछ, घाम आउँदैछ भर्खर। हाम्रो घरमा चाहिँ ठ्याक्कै 8 बजेतिर घाम आउँछ। अब घाम लाग्न आँट्यो। सबैभन्दा सुरुमा घाम लाग्ने भनेको यो डाँडादेखि लाग्दै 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 यतादेखि हुँदै हुँदै यता जान्छ, त्यही भएर यहाँ पनि लाग्न आँट्यो। र अन्तरी मामा आउनुभयो।
ए देउसुरे खै भनेको देउसी भन्नु नि, तपाईँ भट्याउनु न, नभट्या देउसी भन्दा हुन्छ।
क्यामेरा नदेखाइ भन्छ। मैले चाहिँ यहाँनिर यसरी मिलाएँ। यो चाहिँ के पोखेर हो कि यस्तो भएर चाहिँ, तेल पोखेर होला क्या, यस्तो भइरहेको रहेछ। मैले देखेको पनि थिइनँ, यो त पट्याएर राखेको थियो, त्यत्तिकै निकालेर ल्याएर राखेको, यस्तो भइरहेको रहेछ। यो चाहिँ हाम्रो मालाहरू छ। योचोटि चाहिँ फुल्दै नफुलेर हो, हामीले चाहिँ थोरै माला बनायौँ। भाउजूहरूलाई चाहिँ एक एक थुङ्गा फुल दिने निर्णय गऱ्यौँ। देख्न सक्नुहुन्छ यस्तो अस्ति नै चिटिक्क बनाएको थियो, आज यस्तो भएर चाहिँ मेस्ड अप भएछ। अनि यो चाहिँ मैले पोलेको रोटी, यो माथिको चाहिँ सोडा हालेर यस्तो भएको, यो मुनिको चाहिँ राम्रै भएछ। अब यहाँ तयार पार्नु पर्ने हुन्छ। यहाँ बिन्दु तामाङ आउँदै हुन्छ।
खाएर म त अब तार दिनु।
यहाँ यी अर्को हाम्रो घरमा धेरै जनताहरू छौँ।
के दिनु अरे?
खै छन् त यो फेरि बाटोमा सुतेर हैरान। आहै भन मेरो बडाउ, खै त भन्दैन त, देउसुरे भन्दैन त।
मेरो बाबा, मेरो बहिनी, मेरो बाबा
देउसुरे
ए भन मेरो बडाउ,
देउसुरे भन्ने
भन्दिनँ हुँदैन मैले
देउसुरे।
ए त्यो हुँदैन।
हुँदैन जुरुन्छ मेरो छोरीहरू, मेरो बाबा छोरीहरू रक्सी खान्छु।
हजुर यहाँ चाहिँ मैले अब यस्तो मिठो मिठो चिज पकाइसकेको छु भनेर यहाँ चाहिँ खाना एक कुकर, यो अचारमा चाहिँ नुन हालेर, अब नुन र कागती हालेर मल्नु पर्नेछ। नुन नहालेको क्या पानी निक्लिन्छ, एकछिनमा दिने बेला हाल्ने हो। अनि त्यसरी यहाँ चाहिँ हाम्रो दाल छ। अनि यो पनि म देखाइदिँदैछु।
मेरो त
यस्तो कुरोहरूसँग काम गरेर हुन्छ।
यहाँ चाहिँ आलु र चनाको सब्जी, अनि यहाँ चाहिँ
त्यस्तो त के भयो त?
आज भाइ कहाँ गयो?
मासु, अनि यहाँनिर अन्डा उसिनेको, अनि यहाँनिर पापड, प्लस हाम्रो चाहिँ यहाँनिर यो मुलाको अचार पनि दिन्छौँ। अनि अब चाहिँ म रेडी गर्दैछु सामानहरू, हेर्दै जानु होला।
एउटा कुखुरा यहाँ ल्याएर 3 किलो 3.5 किलो भने
अब चाहिँ म रेडी गर्दैछु सामानहरू, अनि त्यसपछि सामान रेडी गरिसकेर नुहाउनु पनि छ।
4 किलो ठुलो माइला।
सो अब म चाहिँ काम गर्छु ल। अहिले चाहिँ म नुहाएर मस्त यो कुर्ता लगाइसकेँ, रेडी हुन लागेको। यो चाहिँ म get ready with me video हाल्छु, सर्ट भिडियो, त्यो चाहिँ हेरिदिनु होला। मैले चाहिँ यहाँ यस्तो रेडी गरेको छु। यता सामान छ। हेलो भन्दै त मेरो भदैनी,
Hello hello
hello गर सबैजनाले।
hello hello hello
मेरो भदैनीहरू सब, उहाँ चाहिँ मेरो सोल्टिनी हो। ए यहाँनिर छ मेरो सेउकाटाहरू। मेरो त सबै दाजुहरू आउनु भएको छैन, अब थोरै जानुहुन्छ, त्यही थोरैजनालाई नै लगाइदिने। अनि यो चाहिँ मेरो लुक्स हो आजको मेकअप। अब टिका लगाइदिनु पर्ने हुन्छ, ढिलो भइसक्यो। यहाँ चाहिँ मेरो भदा भदैनीहरू। ए ठुलो मान्छे सबैभन्दा ठुलो छ हौ ऊ त।
हेरेको एक लट चाहिँ टिका लगाएर सकियो, अब अर्को लट पनि बाँकी छ। अब दाजुहरू आइराख्नु भएको छ। सो मेरो भाइ चाहिँ विदेशमा छ नि त, कस्तो लाग्छ तर नि केही छैन, अब आफ्नो लागि आफ्नो फ्युचरको लागि गएपछि केही गर्न सकिन्न। अब काका बडाको छोराहरू हुन्छ, सो उहाँहरूलाई लगाइदिएको मैले चाहिँ टिका, त्यसमै रमाउनु पऱ्यो नि होइन, दुःखी भएर स्याड भएर बस्नु त भएन। त्यही भएर चाहिँ काका बडाको छोरा भाउजू दाजु भाउजूहरूलाई लगाइदिन्छौँ। अनि त्यही भएर अहिले एक लट चाहिँ दाजु भाउजूलाई लगाइदिइसक्यौँ, अनि अर्को लट चाहिँ लगाउनु बाँकी छ अब। अनि हाम्रो प्यारो मेरो भाइलाई चाहिँ धेरै धेरै सम्झना।
हात मुस्किरहेको छ, म जान्छु भन्छ गाडीमा
जेठी भाउजू सुरुमा
अनि पर पर जानु। ए जानु फसाउँदिनँ बस्ने।
फोटो खिच्नु रेडी हुन्छ सबैजना। नाच्नु न नाच्नु। हजुरबाले भने चाहिँ औँला बाटी गर्ने। सबैजना जानुभयो। जानु नि यहाँ चाहिँ फेरि अझै फोटो खिच्नु बाँकी नै रहेछ हौ। तिहार त सक्यो त नि, सकिसक्छ। कहाँ हिँडेको? को
यो लठेप्री, यो लठेप्राहरू आएको रहेछ।
यही हो भट्याएको?
छिटो देऊ न, यहाँ मात्रै होइन कहाँ पनि पुग्नु पर्ने थाहा पनि छैन।
लु अन्तिम देउसी देउसे।
आहै बस्तामा फेरि आहै यो घरको बोजू 150 बाँचुन्।
I hope तपाईँहरूले तिहार राम्ररी मनाउनु होला। अब यहाँ एउटा किरा आयो। हामीले पनि तिहार एकदम राम्ररी मनायौँ, देउसी खेल्यौँ, एकदम मस्त मजाले मनायौँ होइन। अनि यहाँ चाहिँ हेर्नु न, मैले नयाँ किनेर दिएको थिएँ कि लुगा मेरो बहिनीलाई त लगाएर बसिरहेको छ यहाँ। मैले नयाँ भेस्ट किनेर दिएको, पैसा नि दिएन साथी हो, के गर्नु, यस्तै छ। अनि मेरो प्यारो दाजु दिदी देश विदेशमा छरिएर रहनुभएको मेरो प्यारो दाजुभाइ दिदीहरूलाई धेरै सम्झना। यति भन्दै आजको भ्लग यही अन्त्य गर्न चाहन्छु। Thanks for watching, keep supporting, don't forget to like, share, subscribe. I hope we meet again. Bye guys.